दिनभरि बस्छ क्या फेरि पङ्खा चलाएर दिनभरि बसिरहेको छ होइन।
पङ्खा भर्खर स्टार्ट भएको जस्तो लागेन।
दिनभरि अब अर्का घरमा आएर पङ्खा चलाएर बसेको छ। अस्मिनी हेर्दा जहिलेको जस्तै यो खातीहरू सबैजना दुईटै खाती मेरो घरमा छ र यिनीहरूको चाहिँ काम छैन, दिनभरि मेरो घरमा बसिरहेको छ। यो कुर्सीबाट चाक पनि हटाउँदैन, दिनभरि यहाँ बस्छ। ओइ तेरो घर छैन?
ए भर्खर आएको ल, धेरै नलिन।
तेरो घर छैन? अनि तेरो घर छ भने घरमा गएर बस्नुपर्छ कि यहाँ आएर अर्का घरमा बस्नुपर्छ?
क्युट एनिमे हेऱ्यो, क्युट एनिमे होइन।
यिनीहरूको चाहिँ अब दिनभरि काम छैन, दिनभरि मेरो घरमा कन्डा अडाएर बस्छ होइन। मैले चाहिँ यता फ्यानहरू भेटाइसकेको छु। यहाँ चाहिँ मेरो दुईवटा फ्यानहरू छ। कता छ मेरो फ्यानहरू? दुईजना छ। यहाँ चाहिँ अलिक मेकअप गर्दै बसिरहेको छ दुईजना बहिनीहरू। त्यहाँ यो नि हेर्न सक्नुहुन्छ कपाल स्ट्रेट गर्नेहरू दुईजना चाहिँ। सुमिला चाहिँ एउटा ट्रकले पनि छेक्दैन, तपाईँलाई थाहा छ। अनि यो चाहिँ रक्षा बहिनी हो, म ट्याग गरिदिइहाल्छु, चिनिहाल्नुहुन्छ।
Like what the hell bro?
आजको भ्लग चाहिँ कन्टेन्टै भेटाएको थिइनँ र यता मैले दुईवटा कन्टेन्ट भेटाएँ, जिता जागको कन्टेन्ट।
मलाई त कसैले देखेको छैन बाहिर बनाउन।
सुमीको म फोटो देखाइदिनु चाहन्छु बच्चाको पनि। हाम्रो सुमी पाटको बच्चाको फोटो।
ला यसले हालिदिन्छ हामीले जति।
म त हग्नु गएको म त हालिदिन्छ। यो त के हो सुमी पाटको फोटो चाहिँ। झन् स्टोरी अम्बो झन्
10 लाख नगद, 10 लाख के गहना, 10 लाख के कार।
भित्र छ पाट।
इससे बढ़िया तो लवे मैरिज बा। लहसुन खर्चा एकर।
Women.
3 days later.
म चाहिँ अब डुलेर आइसकेँ, आधी घन्टा भइसक्यो डुलेर आएको होइन। केटाहरू चाहिँ अहिलेसम्म त्यही छ, अझै त्यही ठाउँबाट हल्लिएको पनि छैन यिनीहरू चाहिँ। दिनभरि यहीँ बस्छु, बल्ल उठ्यो मैले भनेपछि मात्रै। दिनभरि यहीँ हो क्या फेरि यसको काम चाहिँ।
खै पङ्खा बालेको छैन, पङ्खा 24 घन्टा बाल्छु भनेको होइन।
यिनीहरूले लाइट चाहिँ निभाएछ होइन, पङ्खा चल्यो पनि खुल्ला छ क्या
अबे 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 अबे
दिनभरि क्या। आम्मामा यो झन् बिहान उठ्योदेखिको यहाँ टिभी हेरेको हेरे के अरे यो चाहिँ भात खाएर आयो होइन अघि। यो बसेको चाहिँ 2-3 घन्टा भयो, यो बसेको चाहिँ अब 12 घन्टा हुनु आँट्छ क्या आम्मा। तँ पनि के हेर्छ भन्दा यो बच्चाको कार्टुन हेर्छ क्या फेरि।
ओ बच्चाको कार्टुन हेर्ने एनिमीलाई।
ये बड़ी अच्छी बात कही आप।
यो एक्सप्लेन हो नि त, यो कार्टुन हो नि त बच्चाको, यो मेन त यो।
अबे यो
यसलाई कस्तो चाहिन्छ भन्दा क्युट एनिमी अरे।
अबे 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 अहिले मैले लगाएको, मैले सर्च गरेको छु, मलाई आउँछ सर्च।
हेरौँ सर्च हिस्ट्री हेरौँ, सर्च हिस्ट्री हेरौँ। रिमोट कसकोमा छ यहाँ? रिमोट कसकोमा छ?
कसकोमा छ अरे फेरि भन्नु त?
तैँले भर्खर हातमा राखिस राख्नुहोस् रिमोट। यसलाई चाहिँ अब क्युट एनिमी मात्रै चाहिन्छ। ऊ अहिले क्युट हुँदा पान्डा लाउँदैछ, कुर्सी भाँचिन्छ।
दर्शक पनि हेरिसक्नु भएको छ, हातबारी भइसक्यो।
लात पनि भएको छ। यो चाहिँ हाम्रो रौटे पाटको भाइ हो।
हट न, तपाईँलाई क्युट छु, हट हट हट।
A few moments later.
अल्छी लागेर के गरौँ के गरौँ भएर हाम्रो धरानको जङ्गलभित्र आइपुगेको छु। म चाहिँ अहिले सानो फाइल्यान्डभन्दा अलिकति मुनितिर छु। अहिले 3 बजेर 13 मिनट हुँदैछ। एक्लै आएको छु, साथीहरू सबैजनाको स्कुल लाग्नु थालिहाल्यो र मेरो त अब कलेज पुगिसकेँ। कलेज पनि हाम्रो छुट्टी छ अहिले, सरकारी बिदा भएर कति दिन छुट्टी हुने हो। यहाँ चाहिँ चराहरूको स्वर चाहिँ दामी सुनिन्छ र मलाई चाहिँ यस्तै ठाउँतिर आउनु चाहिँ ओभर मन लाग्छ क्या। डिस्टर्ब गर्नुलाई पनि केही हुँदैन, घरिघरि यता गाडीहरू आएपछि त्यस्तो धुलो उडेर बिजोग गरिदिन्छ, सास फेर्नै खप्प पारिदिन्छ।
म चाहिँ अब घरतिर लागेको, यहाँ तलसम्म पुगेँ। मलाई चाहिँ घरमा बस्नु अल्छी लागेर जङ्गलतिर झरेको थिएँ र जङ्गलमा त्यो चराचुरुङ्गीको आवाजले दामी फिल दिन्छ र त्यही सुनेर बसिरहेको छु म चाहिँ। अहिले जङ्गलमा चेकिङ गर्दैछ पुरा रुख कसले काट्यो भनेर, र त्यहाँ एकजनालाई चाहिँ पकाडिरहेको थियो। मलाई चाहिँ त्यहाँ भिडियो गर्नु दिएन र त्यही भएर मैले क्यामेरा अफ गरेँ, तर हल्का भए पनि क्याप्चर चाहिँ गरेको थिएँ मैले। जङ्गलमा डढेलो लागेर होला सबै घाँसहरू पनि सुकेको छ र जताततै रुखहरूको फेद फेदमा डढिरहेछ। म चाहिँ अहिले घर आइपुगेँ र मेरो आजको भ्लग यहीँसम्म हो ल।
खत्म, bye bye, tata, good bye, गया।